सबभन्दा पहिले तपाईहरूलाई के आग्रह गर्ने, आज गिरिजा प्रसाद कोइरालाको जन्मदिनको सुखद उपलक्ष्यमा यो कार्यक्रम सञ्चालन गरेको छ। त्यसमा तीनटा कुराहरू मात्रै बताउन चाहन्छु तपाईहरूलाई। उहाँले जे बोल्थ्यो त्यो गर्थ्यो, त्यो भएको हुनाले र उहाँ शान्तिको, नेपालमा शान्ति ल्याउनलाई अहम भूमिका र क्रान्ति ल्याउन पनि उहाँको अहम भूमिका भएको हुनाले तपाईहरूले यसलाई जुन किसिमको पोजिटिभ सोच क्रान्ति गर्दाखेरि शान्ति गर्दाखेरि भएको थियो त्यो कुरा तपाईहरू अनुभव गर्न मैले आग्रह गर्न चाहन्छु। नेपाल सरकारको मन्त्री भएको नाताले तपाईहरूलाई नेपाल सरकारले पञ्चायती व्यवस्था राणा शासनभन्दा धेरै कुराहरूमा परिवर्तन भएको छ। त्यसले तपाईहरू डाटा लिन सक्नुहुन्छ, चाहे त्यो रोडको विषयमा हो, चाहे शिक्षाको विषयमा हो, चाहे स्वास्थ्यको विषयमा हो, चाहे बैंकिङ क्षेत्रमा हो, चाहे दूरसञ्चारको क्षेत्रमा होस्, चाहे मान्छेहरूको हरेक क्षेत्रमा अगाडि बढेको छ। तर एउटै कुरा तपाईहरूलाई म आग्रह गर्न चाहन्छु, बाटोघाटोमा हुँदाखेरि, चौरमा हुँदाखेरि, चिया पाउँदाखेरि पोजिटिभ सोच भएर गरिदिनु हुन मैले आग्रह। के पनि भएको छैन, यो पनि भएको छैन, यस्तो पनि भएको छैन, त्यस्तो पनि भएको छैन। त्यसै कारणले यो जय नेपाल फाउन्डेसनले यो अभियान चलाएको छ। पोजिटिभ सोच भयो भने तपाईँको हरेक चिजमा परिवर्तन हुन सक्छ। त्यो सामाजिक परिवर्तन हुन्छ, राजनीतिक परिवर्तन हुन सक्छ, आर्थिक परिवर्तन हुन्छ, तपाईँको छोराछोरीहरूको पढाइमा परिवर्तन हुन्छ, खेलकुदमा परिवर्तन हुन सक्छ, हरेक क्षेत्रमा हुन सक्छ। तपाईँको फ्यामिलीमा जतिखेर तपाईँहरू नेगेटिभ कुरा गर्नुहुन्छ भने तपाईँको फ्यामिली जतिखेर पनि नेगेटिभ कुरा हुन सक्छ। त्यसै कारण तपाईँहरूसित हरेक ठाउँमा पोजिटिभ सोच लिएर अगाडि बढिदिनुहोस् र त्यसमा यही देशमा केही गर्न छ, यही देशमा गरेर खान सकिन्छ। अहिले खेलाडीहरूलाई तपाईँहरूलाई थाहा छैन होला, अहिले हामी यो सरकार आइसकेपछि यति पुरस्कार बाँड्यो खेलाडीहरूलाई कि हामी भोलि पर्सि पनि एकजनाले 65-65 लाख रुपियाँ पुरस्कार पाइराखेको छ। एकजना खेलाडी अन्तर्राष्ट्रिय पुरस्कार अहिले हामीसँग 15-20 करोड रुपियाँ सरकारले आजै भोलि हामी माग गरेका छौँ त्यो खेलाडीहरूलाई पुरस्कार बाँड्नको लागि, जो राष्ट्र अन्तर्राष्ट्रिय पदक धेरै प्राप्त गरिसकेको यो समयमा हो। हाम्रो बजेटभन्दा पनि 10 गुणा खेलाडीहरू अहिले पुरस्कृत भएको छ र उनीहरूलाई त्यस कारणले उनीहरू पनि पोजिटिभ सोच भएपछि शक्ति आउँछ, आफ्नो समाजमा परिवर्तन केही गर्न सक्छ। यही सन्देशको साथ जय नेपाल फाउन्डेसनले आगामी कार्यक्रमहरूमा कम्तीमा 11जना खेलाडीहरूलाई मात्र होइन, हरेक क्षेत्रमा उत्कृष्ट नतिजा ल्याउने युवाहरूको लागि यो काम गर्न मैले पोजिटिभ सोच, युवाहरूले पोजिटिभ सोच भयो भने अगाडि बढ्न मैले आग्रह गर्छ। र मेरो मन्त्रालय अन्तर्गत उद्यमशीलताको कार्यक्रमहरू छ, यहाँ मैले युवाहरू त्रिभुवन युनिभर्सिटीका अन्यहरूको छ, रोजगारीको कुराहरू हुन्छ, लोनको कुरा हुन्छ। अहिले लोन लिनको लागि अहिले विज्ञापन 4.5%मा 5%मा सर्टिफिकेट राख्ने पनि हाम्रो प्रक्रिया अगाडि बढिराखेको छ। यतातिर पनि ध्यान दिन आग्रह गर्दै पोजिटिभ सोच भयो भने यही देशमा गरी खान सकिन्छ र उदाहरणहरू धेरै छ। त्यसकारण तपाईँहरूलाई पोजिटिभ सोच जुन जय नेपाल फाउन्डेसनले पोजिटिभ सोचको अगाडि बढाएको छ त्यसलाई सम्मान गर्दै नमन गर्दै जय नेपालको अभियान टक्राउँछु। जय नेपाल।